नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई 7 दिन थुनामा राख्न अदालतले आदेश दिएको छ। यसअघि पहिलो पटक 13 दिन र दोस्रो पटक 5 दिन प्रहरी अनुसन्धानका लागि महरालाई थुनामा राख्न आदेश दिएको थियो। कानुन त 25 दिन बढीसम्म थुनामा राखेर अनुसन्धान गर्न सकिने व्यवस्था छ। अदालतले आवश्यक ठाने पूर्वपक्षका लागि कारागार पठाउन सक्ने कानुनविदहरू बताउँछन्। यदि महराले यौन दुर्व्यवहार गरेको आरोप प्रमाणित भए मुलुकी संहिता अनुसार 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना हुनेछ। जबरजस्ती करणी गरेको ठहर भएमा भने 7 वर्षदेखि 10 वर्षसम्म कैद हुन सक्ने ऐनमा व्यवस्था छ। अब मर्निङ न्यूजका हेडलाइन्स। निवर्तमान सभामुख कृष्णबहादुर महराको हिरासत बसाई लम्बियो, थप 7 दिन राख्न अदालतको अनुमति। पटक पटक आग्रह गर्दा पनि उत्तर कोरियाको लगानी भएन फिर्ता। फिर्ता भए पनि अन्तर्राष्ट्रिय लगानीमा प्रभाव नपर्ने अर्थविदको विश्लेषण। पारस खड्काले युएईमा आयोजना हुने T10 league खेल्ने $10,000मा अबुधाबीसँग अनुबन्ध। पहिलो वुमन्स च्याम्पियन्स लिग क्रिकेटको उपाधि चितवन राइनोजलाई क्याट क्विन्स काठमाडौँ 45 रनले पराजित। र बेलायतमा लरीमा भेटिएका 39वटा शव चिनिया नागरिकको भएको खुलासा, चीनद्वारा अनुसन्धान सुरु।